हामी नागेन्द्र सत्याको पक्षमा भन्दा पनि सत्यताको पक्षमा उभिएका छौँ। एउटा युवा, मेन कुरो यहाँ आउँछ, अब एउटा युवा सत्यको पक्षमा बोल्दाखेरि, भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि उहाँलाई ज्याकिन्छ। यो अतिसम्म ठिकै थियो, अत्याचारै हुन थालेपछि आज सबै युवाहरू यहाँ जम्मा भएको। साथीको गल्ती भनेको एउटा मात्र के भन्दाखेरि उहाँ भ्रष्टाचारको विरुद्धमा बोलिदिनु भयो, 2 नम्बर इँटा युज हुँदैछ है भनेर चाहिँ उहाँले फेसबुकमा राखिदिनु यो।
हजुर हजुर।
अनि दुईजना मान्छेले 10-15 जना मान्छेलाई पिट्न सक्छन् र यो चाहिँ के, यो एकदम हामी साउथ इन्डियन मुभी हेर्दैछौँ क्या हो के अरे, यो एउटा फुच्चेले पनि उडाइ उडाइ पिटिरहेको छ, त्यस्तो त होइन पक्कै पनि। र त्यो पत्याइदिने प्रहरीले राखिदिएको छ। संविधानको धारा 2072 को भाग 3 को उपधारा, यो धाराको 17 को उपधारा 2 बमोजिम सम्पूर्ण व्यक्तिलाई स्वतन्त्रताको हक हुन्छ, सबैजनाले आफ्नो स्वतन्त्रता व्यक्त गर्न पाउँछन् र त्यही क्रममा उहाँले आफ्नो स्वतन्त्रता व्यक्त गर्नुभएको कि यो 2 नम्बर इँटा युज गरिएको भनेर वडा कार्यालयको भवनमा, तर त्यतिको भरमा उहाँलाई ज्याकिदिने, उहाँलाई पिटिदिने, अझ यहाँबाट 10-15 जना गएर त्यहाँ पिट्ने, अझ उल्टै त्यो थानामा आएर, होइन उल्टै थानामा आएर चाहिँ के अरे हामीलाई नै पिट्यो, दुईजना मान्छेले चाहिँ 15 जनालाई पिट्न सक्छ?
तिमी नै ठुलो भएछ।
अनि उल्टै उल्टै पिटिदिने, ज्याकिदिने, अनि उल्टै उही माथि मुद्दा राखिदिने कि हामीलाई त्यो के अरे हामीलाई पिट्यो भनेर। र कस्तो पुलिस प्रशासन हो जसले चाहिँ के अरे एउटा त्यो दुईजनाले 15 जना पिट्यो भनेर पत्याउने र उहाँलाई चाहिँ मुद्दा दर्ता गरिदिने 2 घन्टाभित्र?
इन्जिनियरको प्राविधिक टोलीले हातपात गरी उल्टै मुद्दा चलाइएछ। त्यसैको हामीले साथी
अनि तपाईँले भन्दाखेरि हुन्छ त प्राविधिक टोलीले हातपात गर्यो, तपाईँसँग प्रमाण हुनु पर्यो नि त। उहाँहरूसँग त प्रमाण भयो, प्रहरीले प्रमाण पायो, त्यही भएर नि नागेन्द्र सत्यालाई गएर थुन्या हो।
कुनै प्रमाण छैन, जनप्रतिनिधिले भनेको आधारमा मुद्दा चलाइएको छ।
भनेपछि यो पावरको भरमा प्रहरी सञ्चालित छन्।
कुनै पावरको भरमा भएको छ, कुनै प्रमाण छ भने पेश गरियोस् भनेको भरमा छ। त्यस्तो कुनै अडियो सार्वजनिक अहिलेसम्म भएको छैन, भिडियो छैन, पावरको भरमा भएको ढुक्क हो, पावरको भरमा।
तपाईँको आरोप चाहिँ पावरको भरमा प्रहरी सञ्चालित भयो भन्ने कुरा हो।
पछि भाइलाई बोलाएर तपाईँको वडा कार्यालयमा तपाईँको ठेकदार, वडा अध्यक्ष, तपाईँको यो त्यसमा कन्सल्टेन्ट भनिने एउटा सन्जु चौधरी भन्ने, सन्जु महतो भन्ने पनि छ, उहाँ पनि त्यसमा संलग्न भएर राति एउटा पत्रकार भाइलाई धाकधम्की पनि दिएको छ। त्यो अडियो उहाँले सबैलाई गर्नुभएको छ, सार्वजनिक हुन्छ होला। अनि त्यति भइसके पछाडि ती नागेन्द्र भाइलाई उल्टो त्यहाँ साइडमा बोलाएर पिटपाट गरेर तपाईँको अनि प्रहरीमा आएर पावरको भरमा त्यसलाई मुद्दा दर्ता गरिदियो।
होइन
अनि तपाईँ त्यो नागेन्द्र सत्याको बारेमा आउनुभएको छ, कुरा लिएर आउनुभएको छ, तपाईँ प्रहरी कार्यालयमा जानुपर्ने, नगर परिषदको बैठक बसिरहेको बेला यहाँ किन आउनुभएको?
होइन, हामी त्यहाँ पनि गएको थियौँ, त्यहाँ पनि कुरा राख्यौँ। उहाँले हाम्रो यो प्रोसेस चल्दैछ, प्रोसेस चल्दैछ, प्रोसेस चल्दैछ भनिराख्दाखेरि चाहिँ आज 4 दिन भइसक्यो। त्यहाँभित्र चाहिँ हाम्रो अरू साथीहरूले पनि गाली गलोच तरिकाले चाहिँ त्यो धाक धम्की भनेर अडियो सार्वजनिक भइराखेको छ, त्यसमा पनि सबैजना मौन छन्। हामीले त्यहाँ कुरा राख्दाखेरि जसले पनि कुरा भइरहेछ, कुरा भइरहेछ, कुरा भइरहेछ भनेर भन्ने मात्र हामी प्रोसेसमा छ। त्यो प्रोसेस कहिलेसम्म सकिने? आज पनि आज अहिले हामी त यहाँ अपराध गर्न आएका छैनौँ, शान्तिपूर्ण ढङ्गले बसिरहेछौँ, तर पनि यहाँ आएर हामीलाई गेटभित्र छिर्न दिइरहेको छैन। हामी के यहाँ गाली गलोच गरिरहेछौँ, अपराध गरिरहेछौँ? हामी के पुरै आन्दोलन जस्तो गरिरहेछौँ? छैन नि। तर पनि यहाँ हामीलाई भित्र छिर्न दिइरहेको छैन। यो के यही हो न्याय? उहाँ जनप्रतिनिधि प्रयास गरिरहेछौँ हामी सबैजना, हामी सबैजना बसिरहेछौँ, भित्र छिर्न दिइरहेछौँ।
तपाईँ भित्र छिर्ने प्रयास गर्नुभयो? कसलाई रिक्वेस्ट गर्नुभयो तपाईँलाई मलाई भित्र छिर्नु?
अनि हामीले यो गौशाला नगरपालिकाको कर्मचारीले प्राविधिक टोलीले, इन्जिनियरको प्राविधिक टोलीले 6 जनाले हाम्रो साथीमाथि आक्रमण गरेर उल्टै आरोप लगाई मुद्दा चलाइएको छ। त्यसको जवाब लिन हामीले जनप्रतिनिधि समक्ष र कर्मचारी समक्ष आएको थियो। तर यहाँको परिस्थिति भित्र पालिकाको बैठक भएको कारण अझै अन्य के छ थाहा भएन, तर हामीलाई भित्र छिर्न दिएन।
खासमा तपाईँ यहाँ आउने मुख्य कारण चाहिँ के हो त्यो चाहिँ भन्नुहोस् न हामीलाई।
मुख्य कारण त्यो नागेन्द्र सत्यालाई छोडाउनलाई हामीले यी प्राविधिकहरू 6 जनाले, जुन 6 जना प्राविधिकहरूले निवेदन दिएका छन् यी कर्मचारीहरूले, ती कर्मचारीहरूसँग सोध्नलाई हामी आएका छौँ कि किन तपाईँहरूले मुद्दा हाल्नुभयो, गल्ती पनि तपाईँहरूले गर्नुभयो।
हजुर।
त्यसपछि 2 नम्बर इँटा लगाउनु पर्ने प्रावधान उहाँको जुन इस्टिमेट छ त्यहाँ प्रष्ट लेखेको छ कि 1 नम्बर इँटा युज गर्ने भनेर दिनुभयो भने यहाँ पीडित भनेको साना कर्मचारी पनि छन्, यही नगरपालिकाका साना कर्मचारी पनि छन्। यी 5-10 जना कर्मचारी डन भएर अफिस नआए पनि हुन्छ, रातिको 10 बजे अफिस खुल्छ। उसले 12 नम्बर वाडाको वाडा कार्यालय र मुनि मिश्री भवन बन्दै गर्दा त्योभन्दा अगाडि नै हामी गएर उपमेयर सहित म नि गएको थिएँ। त्यसमा उपमेयरज्यू जानुभयो, त्यो कतैबाट सूचना आएको थियो त्यहाँ 2 नम्बर इँटा प्रयोग भएर भवन बन्दैछ, तपाईँहरू के हेरेर बस्नुभएको छ। अनि उपमेयर अनुगमनकै क्रममा पहिलो अनुगमन तपाईँको यहीँ वीरेन्द्र धर्मशाला पुग्यो, त्यहाँ कोही आएन। नआएपछि हामी त्यहाँ के भन्छ 12 नम्बर पुग्यौँ। 12 नम्बर पुगिसके पछाडि पानी पर्न थाल्यो। हामीले देख्यौँ कि यहाँ मिठा पाक इँटा युज हुँदैछ, त्यो 2 नम्बर पनि होइन, मिठा पाक इँटा युज हुँदैछ। त्यो इँटा युज भइसके पछाडि हामीले त्यहाँ काम रोक्यौँ। काम रोकिसके पछाडि त्यसको जतिजना थिए नि प्राविधिक इन्जिनियर कोही उपस्थित भएन, योजना शाखा मात्रै उपस्थित भयो। त्यसमा गलत थियो भनेपछि हामीले रोकियो, काम रोकेर हामी फर्किसके पछाडि 2 कि 3 दिन पछाडि फेरि त्यहाँ इन्जिनियर अजय यादव, मेयर साहब र अरू केही व्यक्तिहरू त्यहाँ गयो, मतलब ठेकदार पनि थियो सायद, मलाई जहाँसम्म लाग्छ। त्यो कुरा हामीलाई थाहा भएन। हामी पछि हामीलाई सूचना आयो कि त्यहाँ फेरि काम सुरु भयो, त्यही कमसल इँटाले सुरु भयो। अब मेयर साहबले के निर्देशन दिएर सुरु गर्नुभयो त्यो थाहा भएन। त्यो थाहा नभइसकेपछि पछाडि त्यहाँ सुरु भयो। हामी पनि गएर त्यहाँ मुचुल्का उठायौँ, त्यो डुप्लिकेट इँटा युज भएको मुचुल्का इन्जिनियर
डुप्लिकेट होइन, मिठा पाक
मिठापाक इँटाहरू युज भएको कमसल, पुरै कमसल निर्माणको इँटा युज भएको हामीले मुचुल्का उठायौँ। त्यसमा वार्ड अध्यक्षजीले पनि सिग्नेचर गर्नुभयो रोबरमा, इन्जिनियर साहबले सोबर साइन गर्नुभयो, उपमेयरज्यूहरू हुनुहुन्थ्यो, भर्बल आर्मी थिए। त्यसपछि नागेन्द्र सत्य भाइ पनि त्यहीँ आइपुगेछ।
मिठा पाकले सुरु गर्नु
हो, मिक्स सबै थियो त्यसमा। नागेन्द्र सत्य भाइ आइसके पछाडि उसले पनि उसलाई टार्गेट बनाउने मेन कारण त्यही भयो, ऊ पनि रोभरमा साइन गरिदियो। साइन गरिदिइसकेपछि हामी सबै त्यो साइन त्यो इँटा बोकेर यसलाई विधि विज्ञान प्रयोगशाला पठाउने भनेर लिएर आयौँ। त्यो इँटा पनि आजसम्म ती इन्जिनियर र मेयर अधिकृत यिनीहरूको रोभरमा त्यो जानुपर्ने हो। आजसम्म त्यो इँटा यहीँ छ, तपाईँ खोज्नुभयो भने यही पालिकाभित्रै राखिरहेको छ, जबकि 7 दिनभित्रमा त्यसलाई पठायो
लुकाएर राख्नु भएको छ कि त्यतिकै कहीँ फालेको छ?
होइन, त्यो सिल गरेर राखिरहेछ अहिलेसम्म। अब किन पठाउनु भएन विधि विज्ञान त्यो हामीलाई थाहा भएन होइन। तर काम चाहिँ रोकिएको छ, त्यहाँ काम रोकिएर
यति हुँदा हुँदै आज यो कार्यपालिका बैठक किन बसिरहेको छ?
त्यसलाई हामी त्यही जवाब खोज्नलाई हामी कोसिस गरेको हौँ, रोक्न कोसिस गरेको हौँ।
त्यसलाई रोध गर्नु भयो कि भएन?
त्यही भएर 11 बजे रातिमा अस्ति शुक्रबार नै हामी कोसिस गऱ्यौँ। 11 बजेर 58 मिनटमा उहाँहरूले त्यो कार्यपालिका शुक्रबारको कार्यपालिका क्यान्सल गर्नुभयो, स्थगित गर्नुभयो। हामी बिहानै आयौँ, यहाँ कोही कर्मचारी थिएन, त्यो दिन बिदा पनि छैन। हामीले सिडिओ साहबलाई सोध्यौँ अनि मेयर साहबलाई सोध्नुहोस् भन्यो, मेयर साहबले यहाँ फोन उठाउने कुरै गर्नु भएन। त्यस पछाडि कसैले जवाब दिएन, एउटा पनि कर्मचारी छैन। त्यो कर्मचारीको त्यो दिनको भत्ता पैसा कसले तिर्ने हो? नगरपालिकाले तिर्ने हो भने नेपाल सरकारको खाताबाट किन जान्छ त्यो पैसा? कामै नगरेको पैसा किन जान्छ? यदि तिर्दैन भने त्यहाँ हाजिरी कसरी काटिएको छ त्यो जवाब उहाँहरूले दिनुपर्ने हो। त्यही कुराहरू सोध्नलाई हामीले खास गरेर अब एउटा पनि अहिले पनि प्राविधिक, तपाईँहरू पत्रकार हुनुहुन्छ, गएर हेर्नुहोस्, प्राविधिक कर्मचारी एउटा पनि छैन।
के अरे नगरपालिकामा आउँछौँ। इलाका प्रहरी नगरपालिका यो दुवै ठाउँ के अरे दुवै कुरा चाहिँ यहाँ जोडिएको कारणले गर्दा चाहिँ हामी दुवै ठाउँमा जानुपर्ने बाध्यता छ।
अब नगरसँग तपाईँले कुरा भएन, उहाँहरूको बैठक बसिरहेको छ, प्रहरीसँग पक्कै पनि कुरा भयो, प्रहरीले के जानकारी गराउनु भयो तपाईँलाई त भन्नुहोस्।
यहाँ चाहिँ उहाँहरूको बैठक यस्तो छ, हामीले प्रहरीसँग योभन्दा पहिले पनि जानकारी लिएका थियौँ र अहिले पनि हामीले जानकारी पायौँ पनि। र अहिले चाहिँ फिलहालको लागि यो मेन मुद्दा चाहिँ हामीलाई नागेन्द्र सत्याजीलाई रिहा गराउने हो एक नम्बर चाहिँ।
हजुर
अर्को कुरा चाहिँ उहाँलाई सबसे पहिले रिहा गरिसकेपछि बल्ल त्यसपछि अर्को कदम चाल्ने हो। र आज चाहिँ उहाँलाई रिहा गर्ने कुरा सार्वजनिक हामी अन्त्यबाट सुनिरहेछौँ।
हजुर।
उहाँको रिहाको प्रोसेसमा यो के अरे आज चाहिँ उहाँ रिहा हुनुहुन्न, तलमाथि हुन्छ भने चाहिँ हाम्रो यो कन्टिन्युटी भोलि हुन्छ र अझ बढी मासमा हामी आउनेछौँ, एक नम्बर कुरो। र यो सँगै हामी भ्रष्टाचारको विरुद्धमा चाहिँ के अरे हामी पहिला पनि बोलिरहेका थियौँ, तर हामी एउटा के अरे यो 12वटा वडाको चाहिँ युवाहरू एकजुट नभएको कारणले गर्दा यो के थियो भन्दाखेरि कहीँ चिया गफ र फेसबुक गफमा मात्र सीमित थियो भन्दाखेरि आज चाहिँ त्यो अति अत्याचारमा परिणत भइसकेको कारणले गर्दा हामी सम्पूर्ण 12 नम्बर वडाको चाहिँ युवाहरू साथमा छौँ र अब उपरान्त पनि भ्रष्टाचारको विरुद्धमा हामी बोलिरहनेछौँ। र आजलाई चाहिँ हामी सबैजना चाहिँ के अरे यो उता के अरे नागेन्द्रजीलाई चाहिँ उता के अरे यो जिल्ला लगिरहेको खबर पाइसकेपछि हामी आजलाई यो आजको हाम्रो यो के अरे छलफललाई आजको यहीँलाई स्थगित गरेर हामी अहिले सबैजना जिल्ला जान्छौँ र त्यहाँको निर्णय के हुन्छ त्यसको आधारमा चाहिँ हामी भोलिको एक्सन लिन्छौँ।
कार्यक्रम तय गर्नुहुन्छ। हस्, धन्यवाद।